हेलो हेलो साथीहरू, म चाहिँ यहाँनिर यसो फुलफुलहरूको रहेछ, के अरे प्लान्ट रहेछ, यसो हेर्न आएको थिएँ। अनि एउटा सानो भिडियो क्लिप गर्नु मन लाग्यो, यसैले थोरै थोरै क्लिपहरू गरिँदैछ। ए हेर्न सक्नुहुन्छ होइन, कलमी काटेको बिरुवाबाट फलेको हो फल। यहाँबाट हेर्दै जाउँ, मलाई चाहिँ ठिक लाग्यो, यसैले यहाँ यसो भ्रमण गर्नलाई आएको छु। यो एरियातिर हेर्न सक्नुहुनेछ हजुरहरूले पनि। यति चाहिहाल्यो भने सम्पर्क गर्नु पनि सक्नुहुन्छ। के अरे भक्तपुर भट्के के पो रातोपाटी भन्ने ठाउँमा रहेछ यहाँनिर चाहिँ। हेर्नुहोस्, यहाँ खोर्सानीको बिरुवा, खोर्सानी फलेको। यो कागती फुल हेर्नुहोस्, यस्तो मजाले फुलिरहेछ। प्लान्ट चाहिँ हेर्नुहोस्, यसरी बनाएको प्लान्टहरू छ, बोट बिरुवाहरू, मसिनो बोट बिरुवाहरू यसरी हालेको रहेछन्। मैले यहाँ वाचिङ गरिरहेको छु, यस्तो रहेछ। ल, सयपत्री फुल दसैँ तिहारको बेलामा अब तिहार लागिसक्यो, सयपत्री फल पनि अब फुलिरहेको रहेछ। उहाँ चाहिँ मेरो छ्यामा हो, उहाँले नै यहाँ प्लान छ भन्ने कुरा गर्नुभयो र अनि आएको यसो हेर्नुलाई।
हेलो।
अनि हेर्नु सक्नुहुनेछ साथीहरूले मजाले। यहाँ हेर्नुहोस्, गोदावरी फुल पुरा पक्रिँदै रहेछ यो एरियामा। यहाँनिर चाहिँ यसो हेर्नु न त भनेर आएको थिएँ म। यहाँनिर मैले एउटा सानो ड्रागन फ्रुट पनि देखेँ यो भित्र, हजुरहरूले देख्नुभयो होला। यो ड्रागन फ्रुट मैले देखिसकेँ। यो एरिया चाहिँ यसरी मैले सानो यसो भ्लग बनाइदिउँ भन्ने सोचले गर्दाखेरि बोट बिरुवाहरूको फलफुलहरूको यसो बनाइदिउँ भन्ने विचारले मैले पनि यसो एउटा सानो भिडियो क्लिप गरेको छु। साथीहरूले हेर्नु सक्नुहुनेछ मजाले। अनि यो चाहिँ के को बिरुवा हो छ्यामा?
यो चाइनिज भन्दो रहेछ है।
यो
चाइनिज बिरुवा, चाइनिज बिरुवा भने चाइनिज।
मैले चाहिँ यहाँनिर यसो आएर कस्तो रहेछ त भन्ने कुरा भएर नै यसो हेर्नको लागिलाई आएको थिएँ। साथीहरूले हेर्न सक्नुहुनेछ। ल साथीहरू, थोरै अर्को फार्मबाट यो एरिया छिर्नु पर्यो। यतातिर पनि रहेछ, हेर्न सक्नुहुनेछ बिरुवाहरू। हेर्नुहोस्, मसिना बिरुवाहरू बिक्रीको लागि ल्याइराख्नु भएको रहेछ यतातिर। राम्रो लाग्यो मलाई यहाँ आएर देख्दाखेरि, कति मन आनन्द लिन पाएँ मैले यो एरियातिर यसो घुम्न पाउँदाखेरि बिरुवाहरू देखेर। यता हेर्न सक्नुहुनेछ, यस्ता छन् बिरुवाहरू। हजुरहरूलाई चाहिहाल्यो भने सम्पर्क गर्नु पनि सक्नुहुनेछ यो एरियामा आएर। भक्तपुरको रातोपाटी भन्ने को एरियाभित्र रहेछ। यसरी अब तपाईँहरूलाई चाहिएको बिरुवाहरू पनि छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ यो एरियाभित्र। यस्ता यस्ता बिरुवाहरू छन्, हेर्नुहोस्। यो चाहिँ चाइनिज बिरुवा भन्नुभयो छ्यामाले अघि, मैले यसो हेर्न मन लाग्यो। यो चाहिँ चाइनिज बिरुवा है साथीहरू।
भित्र के कस्तो छ मैले सब निहालेर भिडियोहरू बनाउँदैछु। यो चाहिँ मन्ताला भन्दो रहेछ है साथीहरू, यो सुन्तला भन्दा पनि मन्ताला भन्दो रहेछ। यस्तो हुँदो रहेछ है फल चाहिँ मन्तालाको चाहिँ। यो चाहिँ कलमी हो। हजुरहरूलाई पनि चाहिहाल्यो भने सम्पर्क गर्न सक्नुहुनेछ। यस मार्फत भिडियोमा हजुरहरूलाई मैले देखाउन चाहिरहेको छु के कस्तो छ भनेर चाहिँ यो एरियामा हेर्नु सक्नुहुनेछ। यता धुप्पीको बिरुवा छ, हेर्नुहोस्। हजुरहरूलाई पनि चाहिहाल्यो भने धुप्पीको बिरुवा पनि लिन सक्नुहुनेछ। यस्तो हेर्नुहोस्, यहाँ गमलै गमला छ है। बोट बिरुवा सार्नको लागिलाई गमलाहरू रेडी बनाएर राखिरहनु भएको रहेछ यो एरियाभित्र। मैले चाहिँ निहालिरहेको छु। धुप्पीको बिरुवा हेर्न सक्नुहुनेछ। यस्तो दामी लाग्यो धुप्पीको बिरुवा त, औ हेर्न सक्नुहुनेछ। यहाँनिर फुलहरूको बिरुवाहरू पनि कस्तो दामी दामी रहेछ यो एरियामा।
यहाँ चाहिँ नयाँ प्लान्ट
तपाईँहरूले यो एरियामा हेर्न सक्नुहुनेछ। ड्रागन फ्रुट पनि रहेछ है साथीहरू बिक्रीमा होला। यो पनि ड्रागन फ्रुटको बिरुवाहरू बनाएर सार्नुहुन्छ उहाँहरूले। यो एरियामा हेर्नुहोस्, ड्रागन फ्रुट हेर्नुहोस् ल साथीहरू। त्यो माथि माथि भएको कागती फुलहरू हो, फुलेर अब धकमक्क भइरहेको छ यो एरियामा। अनि यो चाहिँ के को बिरुवा छ यो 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 स्नेक प्लान्ट, स्नेक प्लान्ट।
हो। यो स्नेक प्लान्ट हो, स्नेक प्लान्ट यो चाहिँ स्नेक प्लान्ट।
ए यो मलाई त थाहै थिएन होइन, मलाई चाहिँ अझ यहाँ आएरै थाहा भयो।
यो स्नेक प्लान्ट पनि धेरै धेरै प्रकारको हुँदो रहेछ कि।
स्नेक प्लान्ट,
अनि यो चाहिँ फेरि अङ्गुर हो हेर, यो अङ्गुर हो, यो पारिजात, यो चाहिँ पारिजात रहेछ, यो चाहिँ अङ्गुर हो यो।
पारिजात हेर्न सक्नुहुनेछ। अनि अङ्गुर क्षमाले भन्दै हुनुहुन्छ, मलाई त त्यति थाहा छैन, त्यही पनि मैले चाहिँ यहाँ क्षमासँग, अब क्षमा भनेको चाहिँ मेरो मम्मीको चाहिँ बहिनी हुनुहुन्छ, उहाँले चाहिँ यहाँ यस्तो छ भन्ने कुराहरू गर्नुभएको थियो र अनि यसो हेर्नु जाउँ न त भन्ने मेरो पनि रहर थियो र अनि आएको छु।
अनि मैले त यहाँबाट धेरैचोटि बिरुवा लैसकेको कारणले मलाई धेरै मनपर्छ कि यो ठाउँ। यो चाहिँ फेरि बिरुवा राख्नलाई रहेछ, फेरि उहाँहरूले यो माटो सङ्कलन गर्दै हुनुहुँदो रहेछ, मिसाउँदै हुनुहुन्छ फेरि अर्को बिरुवाको लागि। धेरै बिरुवा भएर होला।
हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ क्षमाले पनि केही कुराहरू गरिसक्नुभयो, उहाँले लिएर हिँड्नुभएको रहेछ, लिएर जानुभएको रहेछ थुप्रै कुराहरू यहाँबाट।
धुपी चाहिँ यता रहेछ राम्रो,
अनि त्यही भएर क्षमाले पनि जाउँ न त भन्ने कुरा गर्नुभयो र यतातिर निस्किएको छौँ गाइजहरू।
मलाई मात्रै हजुरहरूलाई पनि चाहिएमा आउनु सक्नुहुन्छ। यो रातोपाटीमा हो, भक्तपुर रातोपाटी चोकमा हो यो चाहिँ बिरुवाको के भनौँ फारम, बोट बिरुवा प्लान्टहरूको फारम हो।
बोट बिरुवाहरू फार्महरू।
मलाई यो प्लान्ट पनि मनपर्ने हो, यो मैले लिएर गएको थिएँ।
यहाँ हेर्नुहोस्, मनी प्लान्ट पनि रहेछ है साथीहरू। यहाँ सानो बिरुवा, तर अलिक मधुरो क्यामेरा भयो थोरै। अलिक अब दिनमा भएको भए त अलिक छ्याङ्ग देखिन्थ्यो होला। म अलिक कुद टाइममा आइयो, समय अलिक थिएन। समय अब लगभग 5 बजेको बेलुकाको समयमा मैले चाहिँ यहाँ आएर भिजन गर्नु पाएँ। यही मलाई चाहिँ खुसी लाग्यो बोट बिरुवाहरू हेरेर।
यो चाहिँ मुन्ताला हेर न, मुन्ताला पाकिसक्यो, मुन्ताला कस्तो राम्रो फल्यो।
मुन्टाला, हजुर मुन्टालाहरू चाहिँ यस्तो रहेछ हेर्नुहोस् है। पाकिसकेको भन्नुहुँदैछ छ्यामाले, तर हेर्दाखेरि हरियो छ तै पनि पाकिसकेको रहेछ यो चाहिँ, हेर्न सक्नुहुनेछ साथीहरू। मैले जसरी भिजनहरू गर्दै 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 आइरहेको छु, यसो हेरिदिनु होला। यो फर्मभित्र चाहिँ यसरी बोट बिरुवाहरू उत्पादन गरिरहनु भएको रहेछ। ल साथीहरू, म अर्को प्लान्टतिर निस्किन लागेँ। ल साथीहरू, म चाहिँ यहाँनिर यसो हेरेको ड्रागन फ्रुटै ड्रागन फ्रुट रहेछ यो भित्र चाहिँ हेर्नुहोस् यसरी हाल्नु भएको रहेछ। अनि यसो हेर्नु मन लाग्यो मलाई पनि, अति मनपर्ने यो ड्रागन फ्रुट चाहिँ। मैले पनि अब रोप्ने प्लान चाहिँ गरिरहेको छु, गाउँमा गएर पहाडमा अब लिएर जाने विचार चाहिँ हो। हजुरहरूले हेर्नु सक्नुहुनेछ। अब उहाँहरू चाहिँ दिदीहरू हुनुहुँदैछ। यो के भने बोट बिरुवा लगाउने दिदीहरू, उहाँहरू चाहिँ मालिक हुनुहुँदो रहेछ एरियामा।
यो चाहिँ नयाँ प्लान्ट हो।
थोरै मैले क्लिपहरू लिएँ यो एरियाभित्र। ल आँपको बिरुवा पनि मैले देखेँ है यहाँ चाहिँ थोरै हेर्न सक्नुहुनेछ साथीहरू। आँपको बिरुवा यसरी हेर्न सक्नुहुनेछ थोरै थोरै। दिदीहरूको प्लान हो।
हजुर।
ए म त यसो भिजन गर्नुको लागिलाई यसो निस्किएको थिएँ कि यहाँनिर आन्टीले भन्नुभएको थियो र थोरै प्लानिङ गरिदिउँ भनेर। यसरी हेर्न सक्नुहुनेछ साथीहरू। यसरी फुलहरूको चाहिँ कलमी गर्ने यताउता गर्दै कामहरू गर्नुभएको रहेछ दिदीहरूले यो एरियामा हेर्न सक्नुहुनेछ साथीहरू। ल यता हेर्न सक्नुहुनेछ बिरुवा यस्तो भएर बाहिर पनि राख्नु भएको रहेछ। यो भित्र नभइसकेपछि बाहिर पनि राख्नु भएको रहेछ यो एरियामा। अब के भन्ने साथीहरू, नेपालमा अब केही गर्नु खोज्छु अब केही हुँदैन। थोरै समयलाई निकालेर मैले पनि यहाँनिर यसो हेरिदिउँ भनेर आएको छु। तर नेपालमा अलिकता गतिविधि नभएको कारणले गर्दाखेरि, बिक्री वितरण नभएको कारणले गर्दाखेरि यसरी अब खेर गएर आएर छ। हजुरहरूले चाह्यो भने हजुरहरूलाई पनि सम्पर्कमा आउन सक्नुहुनेछ भन्ने मेरो चाहिँ आशावादी छ। हजुरहरूले यसरी हेर्न सक्नुहुनेछ बोट बिरुवाहरू यहाँ हेर्नुहोस्, यसरी हालेर पनि अब त्यहाँ हेर्नुहोस् पर पाकिरहेको फल छ होइन। बोट बिरुवामा अब के अरे यो के हो, हुनु त सुन्तला होला, अब फलिरहेको रहेछ, पाकिरहेको रहेछ। तर अब हेर्नुहोस् बिक्री नभएको कारणले गर्दाखेरि यस्तो अवस्थामा पनि पुगिरहेको रहेछन्। अब त्यति बिक्री नभएको कारणले गर्दाखेरि पनि थोरै थोरै बिक्रीहरू त छ, नहुने होइन, हुँदो रहेछ। तर त्यही पनि तपाईँहरूले चाहिँ सके समेत उहाँहरूको फर्ममा आएर बोट बिरुवाहरू लिन सक्नुहुनेछ गाइजहरू। हेर्नुहोस् यो यस्तो दामी फुलिरहेको छ कि होइन। यो चाहिँ अब खै के हो थाहा भएन, तर यो चाहिँ बाहिरको झारहरू भनौँ यो एरियाको चाहिँ यो चाहिँ फुल चाहिँ राम्रो लाग्यो मलाई पनि। यो चाहिँ मैले यसरी प्लानिङ गरेँ होइन। तपाईँहरू आउन सक्नुहुनेछ, तर अलिकता अब बेलुका भएको कारणले गर्दाखेरि मेरो क्यामेरा अलिक त्यति प्रष्ट निस्किएको छैन, त्यति राम्रो देखिएको छैन। यो चाहिँ अब एरियाको ठाउँहरूको मैले चाहिँ थोरै घुमाएर भिडियो बनाइदिउँ भन्ने सोच गरेँ। यो एरिया यस्तो छ है। यो एरियाको बिचमा यसरी प्लान गर्नुभएको रहेछ दिदीहरूले है। यसरी प्लान गर्नुभएको रहेछ। मलाई पनि मन लाग्यो एक दुईवटा बिरुवाहरू मैले पनि लिएर जान्छु यहाँबाट। ल साथीहरू हेर्न सक्नुहुनेछ है, धुपीको बिरुवा चाहिँ चाहियो भने हजुरहरूलाई सम्पर्कमा छ यहाँनिर यसरी। र अरू अन्य तुलफुलहरूको बारेमा पनि थुप्रै छन्, तपाईँहरूले लिन सक्नुहुनेछ। यो भित्र आएर आफूलाई मन परेको चिजहरू लिएर जानु सक्नुहुनेछ। यो चाहिँ मन्तला ए पाकिसकेको रहेछ है साथीहरू यो एरियामा। हेर्नुहोस्, मलाई चाहिँ मन लाग्यो भिजन गर्नु पाउँदाखेरि पनि थोरै चाहिँ अब धेरै भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर भनौँ बोट बिरुवाहरू अब बिक्री वितरण नभएको कारणले गर्दाखेरि अलिकता गाह्रो भइरहेको रहेछ। यो एरियामा चाहिँ आएर हजुरहरूले पनि लिन सक्नुहुनेछ। यो चाहिँ चाइनिज बिरुवा हेर्न सक्नुहुनेछ साथीहरू। ल त यति भन्दै मैले चाहिँ आजको भिडियोलाई बाई बाई गर्दै कुनै समयको भिडियो लिएर आउनेछु। अरू अरू भ्लगहरू पनि बनाएर आउनेछु। मेरो भ्लगमा आएर यसो हेर्नु सक्नुहुनेछ साथीहरू। Okay, bye.